सोचेको भन्दा बेटर कर्णाली चाहिँ फ्युचरमा हुनसक्छ भन्ने त्यो आत्मबोध भएको भएर त्यसमा रुचिहरू जाँदै गर्दाखेरि चाहिँ एउटा नागरिक भएको हैसियतले चाहिँ मैले लेख्न सुरु गरेँ। कहिलेकाहीँ सानोतिनो रूपमा फेसबुकमा पोस्ट गर्नु पनि आफैमा एउटा माइक्रो ब्लगिङ जस्तै हो, अनि त्यो हिसाबमा पनि लेख्ने, अनि कहिलेकाहीँ चाहिँ ब्लगहरू र अभाइलेबल मिडियाहरूमा प्रयास गरिरहेको। मेरो आफ्नो काम छुट्टै छ, तर त्यो मेरो आउट अफ यो इन्ट्रेस्ट रुचिले आएको कुरा हो। सम्भवतः यहाँहरूलाई पनि यो मलाई चासो भएका कुराहरू कम्युनिकेट गर्दा यहाँहरूलाई पनि त्यो चासो जाग्छ होला। र यो सानो कुरामा चाहिँ जुन जुन व्यक्तित्वहरू यहाँ आउनु भएको छ, अनि त्यसले गर्दा मलाई एक खाले चुनौती पनि छ र अनि सँगसँगै संस्कृतिको हाम्रो मूल जरो अथवा मूल सोच हामी के हौँ भन्ने चिज चाहिँ कर्णालीबाट आएको संस्कृतिसँग जोडिएको छ। धर्म, यो धर्म भन्दाखेरि त्यो हिन्दू, इसाई यस्तो खाले नभन्दा भन्दाखेरि विशेष गरेर त्यो मस्टोसँग जोडिएको केही चिजहरू छ है, त्यो त्यहाँसँग एकदम जोडिएर आएको छ। अनि शैलीहरू, परम्परागत शैलीहरू, एकदमै विशिष्ट शैलीहरू जुन चाहिँ तपाईँले एकदमै झिनो मसिनो मान्छेहरूले चाहिँ कुनै त्यो अरबतिरको अथवा इरानतिरको कतैतिरको कनेक्सन ल्याए तापनि तर मौलिक शैलीको विकास भएको ठाउँ पनि हो। केही उदाहरणहरू चाहिँ अहिले म तपाईँलाई भन्छु। कलाको कुराहरू केही एउटा कालखण्डमा चाहिँ एकदम व्यापक रूपमा आइरहेका कलाहरू छन्, शिल्पका कुराहरू छन्, वाद्यवादनको दमाहाको कुरादेखि लिएर सिम्पल होइन, यिनीहरूको चाहिँ सुरुवात र त्यसको त्यो प्रचलनहरू आएको ठाउँहरू हो। रीतिथिति कुराहरू, तपाईँको त्यो ठेक थितिको कुराहरू अलिकति त्यो कर्णालीकै यदि तपाईँ त्यहाँ गएर बुझ्नु भएको छ भने ठेक तिथिको परम्परा निकै अगाडि देखाएको छ। अनि त्यो एकदमै वैज्ञानिक परम्परा छ, त्यो समय सापेक्ष र माटो सुहाउँदो त्यो भइरहेछ। अनि केही नीतिहरू राजनीतिका त्यो जुन त्यति बेलाको समाजमा भएका केही नीतिहरू जुन पछि यो शाहवंशदेखि लिएर अब अहिलेको हाम्रो चाहिँ मुलुकी ऐनसम्मसँगै जोडिएका कुरा, करसँग रिलेटेड, राजस्वसँग रिलेटेड होइन, यो मिलिट्रीसँग रिलेटेड, प्रधानमन्त्रीहरूदेखि लिएर अरूसँग रिलेटेड यो जुन त्यो टर्मिनोलोजीहरूको चाहिँ प्रयोग भएको ठाउँ पनि त्यहाँ हो। त्यसका केही उदाहरणहरू छन्। त्यसको विकसित रूपहरू हुँदै अनि अन्य रूपहरू अलिकति नयाँ पछि चाहिँ कतैबाट आए, तर त्यो मूल रूपमा चाहिँ त्यो परम्पराबाट आएका छन्। गीतहरू, अब तपाईँको देउडा गीत भन्दा बित्तिकै फेरि त्यहाँको मात्रै भनेर हुन्छ, तर देउडाबाट विकसित हुँदै आइरहेको चाहिँ पूर्वतिर आउने गण्डकी प्रदेश हो या त्योभन्दा पूर्वतिर जाने गीतहरूलाई अलिकति सूक्ष्म ढङ्गले चाहिँ विश्लेषण गर्नुभयो भने ती गीतहरू चाहिँ बन्ने त्यो त्यसका शब्द संयोजनहरू होइन, त्यसको त्यो कति पदहरू आउँछ नि, त्यो पद र देउडा गीतको पद त्यही नै छ, लय मात्रै फरक हो। त्यो चाहिँ गीतहरूको त्यो पनि त्यहाँबाट आएको छ। अस्त्र शस्त्रको कुराहरू यो त वैदिक कालसँग पनि गएर जोडिन्छ। खासमा त्यो धनुर्विद्याको चाहिँ ऋषि द्रोणाचार्यको तपोभूमिको रूपमा पनि त्यो ठाउँहरू चाहिँ थियो भन्ने कुराको प्रमाणहरू छ है। त्यो शस्त्र अस्त्रसँग कुराहरू पनि त्यहाँसँग जोडिएर आएको छ। वेशभूषा, अब वेशभूषाको कुरा गर्दा दौरा सुरुवाललाई चाहिँ त्यहाँको भाषामा कोछे जिगलो भनेर पनि भन्छन् होइन। अनि गुन्यु चोलो, अब तपाईँहरूले दौरा सुरुवाल र दौराको र गुन्युको जुन तरिकाले चाहिँ बनाइएको छ नि, त्यो खुट्टा बाँध्ने तरिका र त्यसको जुन त्यो अगाडिपट्टि चाहिँ त्यो डबल हुन्छ नि, त्यो आउँछ भने तपाईँले त्यो पहाडमा बाहेक अन्ततिर त्यो प्रयोग हुँदैन, किनभने त्यो ठाउँको लागि चाहिँ बनाइएको चिज हो नि त त्यो होइन। त्यो त्यहाँको हावापानी सुहाउँदो तरिकाले र अनि त्यो जुन तरिकाले बनाइएको छ र अनि त्यो लगाउँदा आएको कुरा हो। तर जुन तरिकाले चाहिँ त्यो सुरुवालको विकास भएको छ, जुन तरिकाले चाहिँ यो गुन्यु चोलोको कुरा अनि गुन्यु पनि त्यो ठेटुवा अथवा अरू चिजहरूसँग जोडिएको चिज, त्यसको परिष्कृत रूप आएको हो भनेपछि त्यो चिज चाहिँ त्यहाँसँग डाइरेक्टली कनेक्टेड हो, त्यहाँबाट आएको चिज हो होइन। र अनि टोपी, अब यो टोपी चाहिँ नेपाली टोपी सगरमाथासँग दाँज्ने त एकदमै मोस्ट रिसेन्ट कुरा हो क्या। त्यो चाहिँ अब नेपाली राष्ट्रियतालाई सगरमाथा पहिचान भएपछि आयो अर्कै कुरा हो, तर यसको खास सुरुवात चाहिँ कैलाश पर्वतसँग जोडिएको छ क्या। भनेपछि शिरको रूपमा जसरी चिनिन्छ नि, र अनि त्यसको चाहिँ जुन तरिकाको बनोट बनाएको छ नि त्यो कैलाशसँग, अब यो कैलाश र कर्णालीको कनेक्सन चाहिँ तपाईँहरूलाई एकछिनमा मैले देखाउँछु होइन। भनेपछि तर अब पछि चाहिँ सगरमाथा त सगरमाथा संसारको अग्लो भन्ने त धेरै पछि होइन, त्यो त एकदम मोस्ट रिसेन्ट फेनोमेना हो। त्यो बेलामा चाहिँ अब बाबुराम आचार्य अरूहरूले चाहिँ अब त्यो अलिक बढी नै देशप्रेम देखाउनुको लागि त्योसँग connected, which is very good. अहिलेको समाजमा त्यसलाई पनि हाम्रो राष्ट्रियतासँग जोडेर हेर्नु अर्कै कुरा ठिकै हो, तर त्यसको सुरुवात वास्तवमा त्यो भन्दा पनि उसबाट गएको चाहिँ देखिन्छ है। अब त्यसलाई पछि चाहिँ भादगाउँले टोपीको होसमा होला अथवा पाल्पाली ढाका टोपी बन्यो, त्यो त्यसका त्यो आकार प्रकारहरू कहाँको कपडासँग बन्यो त्यसैसँग जोडियो, तर मौलिकता चाहिँ त्यहाँ हो। अहिले पनि तपाईँले गयो भने अधिकांश मान्छेहरूले चाहिँ प्रयोग गर्ने चाहिँ जुन त्यो दौरा सुरुवाल र टोपीको कुराहरू कर्णालीमा पाउनुहुन्छ अन्तभन्दा है, त्यो अहिलेसम्म केही अवशेषहरू केही बाँकी रहिरहेको। भनेपछि यी चिजहरू भनेको एउटा देश बन्नको लागि एउटा देशको चाहिँ मूल्य मान्यता, ऊ आफूभन्दा चाहिँ आफ्नो आत्मविश्वास होइन, आफ्नो गर्व गर्न लायक चिजहरू चाहिँ देशलाई कसैले दिएको छ भने त्यो कर्णालीबाटै सुरुवात भएको। यसमा चाहिँ सबैजना चाहिँ एकदमै सहमत हुनुहुन्छ होला जस्तो लाग्छ है। यी कुराहरू फ्याक्ट हुन्। इतिहासमा केही यस्ता ठुल्ठुला घटनाक्रमहरू भएको थिए र त्यसले गर्दा हामी अहिले चाहिँ यो कुराको अगाडि आएनौँ। तर त्योसँग जोडेर एउटा म्याप देखाउँ, अहिलेको यो मोस्ट रिसेन्ट म्याप है। सम्भवतः मलाई यो म्यापहरूका काम गरिराख्दाखेरि चाहिँ मलाई के लागेको थियो भने जति बेला चाहिँ योगी नरहरिनाथ होस् या प्रोफेसर टुचीहरूले जसले चाहिँ एकदम त्यो ठाउँमा गएर हेरे, अथवा त्यो टोनी हेगन हुन् या अरू कसैले जुन त्यहाँ गएका थिएन तिनीहरूले भेटेर जुन लेखेका थिएन, उनीहरूले चाहिँ त्यति बेला चाहिँ यो गुगल म्याप अथवा यो ओपन स्ट्रिट म्याप यस्तोको आइडियाको भए चाहिँ उनीहरूको दृष्टिकोण पनि फरक हुन्थ्यो होला जस्तो लाग्छ क्या। त्यति बेला थिएन होइन, अहिले छ। अनि हामीले चाहिँ त्यहाँ भएका कुरालाई अहिलेसम्म कनेक्ट गर्न सक्छौँ क्या। अब हेर्नु है, सिम्पल, यहाँ दुई तिनवटा त्यो डटहरू हेर्नु होइन, काशी कहाँ बसेछ अनि माइना कैलाश मानसरोवर कहाँ छ, ऊ त्यो लासा व्यापारिक केन्द्र ऊ त्यहाँ कुनामा छ, काठमाडौँ यहाँ सेन्टरमा छ। अनि योसँग कुरा गर्दा बौद्ध धर्मको गया भन्ने ठाउँ पनि हामीले चाहिँ विचार गर्नुपर्छ, त्यो सानो छेउमा भएको गया हो है, बोध गया। अब यो चाहिँ उठेर नै कुरा गर्नुपर्छ भने यो चिजहरू चाहिँ धेरैले चाहिँ धेरै पुराना त्यो लेखकहरूले लेखेको कुराहरूमा त्यो डट्सहरू कनेक्ट गर्न छुटेको चिजहरू छ। अब यो काशीबाट चाहिँ तपाईँलाई मानसरोवर जानु पऱ्यो, तक्षशिला होइन सर,
तक्षशिला त्यहाँ हो, तक्षशिला चाहिँ पर हो, नालन्दा।
तक्षशिला पाकिस्तानमा भयो, नालन्दा भयो होइन।
नालन्दा।
ओके, यी सबै थिए, यो चिजहरू यतातिर थिए, यिनीहरू चाहिँ पुरानो भयो। भर्खरै अस्ति उहाँले एउटा प्रसङ्गमा भनिराख्नु भएको त्योहरू सोधिरह्यो। अब त्यति बेला चाहिँ यी मान्छेहरू यहाँ हुने यो जुन यो सभ्यतासँग जोडिएका मान्छेहरू त यो कैलाश र मानसरोवरको कीर्तिसँग उसँग एकदमै फ्यामिलियर थिए। भनेपछि उनीहरूलाई त त्यति बेला त केही पनि थिएन, जहाज थिएन, हेलिकप्टर थिएन, केही थिएन भने उनीहरू हिँडेर जानु पर्थ्यो। अब हिँडेर जाँदा तपाईँ यी मान्छे यहाँबाट काठमाडौँ गएर यहाँ यो पुरा तिब्बती पठारको पछाडिबाट गएर जान्थ्यो होला कि तपाईँ यिनीहरू चाहिँ यसरी नै गएर यो बाटोबाट सबसे नजिक पर्ने जान्थ्यो होला? अफकोर्स नजिकको बाटो, किनभने हामी पुराना मान्छेहरूले हिँड्ने जतिखेर हिँड्थ्यौँ त्यो बेलामा चाहिँ बाटो बनाउने शैली उनीहरूको त्यो मानसिकता हेऱ्यो भने भिड केही भयो भने पनि तर सिधा बाटो नै हिँड्ने हुन्थ्यो क्या होइन, एकदमै टाढाबाट गएर जान्थ्यो है। भनेपछि त्यो भनेको यसको र लिपुलेकको बाटोको कुरा पनि गरिरहन्छौँ, तर अहिले मान्छेहरू चाहिँ लिपुलेक पनि गएर कतिजना आएछन्, चाइना इन्डियाको त्यो त्यत्रो चर्चा, नेपालको पनि कुरा त्यहाँ जोडिएको भएर, तर त्यसको भौगोलिक कठिनाइ र अनि यताबाट चाहिँ हाम्रो हिल्साको बाटो हुँदै जाने बाटोको सहजता हेऱ्यो भने चाहिँ निकै सहज र बाह्रै मास हिँड्न सक्ने बाटोको रूपमा यो बाटो बन्छ है। अब यसले चाहिँ अहिलेको मोडर्न टाइमले चाहिँ यो के भन्छ भने त्यति बेला चाहिँ एकदमै धेरै हिँडिएको बाटो चाहिँ यो हो होइन। अब त्यसो भए चाहिँ अहिले किन एकदम दुर्गम भयो भन्ने कुरा आउँछ, जसलाई चाहिँ एन्सर गर्न सजिलो हुन्छ पछि। अब यो चिज चाहिँ यो एउटा म्यापलाई सेटेलाइट म्यापसँग इमेजमा पनि हेरौँ कि होइन। अब यो सबै छोड्ने, यो टाढाबाट हेर्ने कारण चाहिँ यो मानसरोवर को ताल, राक्षस ताल, अनि यहाँ त्यो कैलाश पर्वत होइन। अनि यो सेतो देखिने पुरै हिउँले ढाकिएको भागहरू हो। त्यति धेरै क्लियर हुँदैन तर म भन्छु यो बाटो भनेको इन्डियाको बाटो पर्छ होइन, तर यो चन्द्रनाथ हुँदै अनि यो हुम्लाको बाटो हुँदै यो बाटो चाहिँ यसो हेर्नुभयो भने त्यो हिउँ अरू अरू हिसाबले पनि अलिकति खुला देखिन्छ क्या होइन। सो यसले के कुरा गर्छ भने वास्तवमा त्यो बाटो चाहिँ हिँड्नको लागि सजिलो थियो। भनेपछि त्यो वैदिक कालमा अथवा त्यो प्राचीन कालमा चाहिँ सबभन्दा धेरै हिँडिने बाटो चाहिँ यो हो भनेर भन्नलाई कुनै अरू चाहिँ स्टडी गरिराख्नु पर्दैन भन्ने देखिन्छ। तर यो चिजले चाहिँ त्यति बेला भएका गतिविधिले चाहिँ प्रमाणित कसरी गर्छ भनेर हामी एकछिनमा कुरा गर्न सक्छौँ है। यिनीहरू चाहिँ अलिकति अहिले गरिरहेको चाहिँ ब्याकग्राउन्ड हो। खस साम्राज्यकाल चाहिँ यो 12औँदेखि 15औँ शताब्दीको अवधि, ठ्याक्कै भन्नुपर्दा चाहिँ 1150देखि 1450, 46 50 यस्तो छ होइन। त्यो भित्रको 300 वर्ष जति चाहिँ खस साम्राज्यको भयो। अब आज हामी चाहिँ 2076 साल छौँ। तब अलिकति टाइम ट्राभल गरेर ब्याक जानु कति वर्ष अगाडिको कुरा भयो भन्दा 800-900 कति भयो, 900 वर्ष अगाडि है। अब अहिले चलिरहेको 900 वर्षको अवधि कालखण्डको कुरा गरौँ। त्यो 900 कालखण्डमा खस साम्राज्यको मान्छेहरूले 300 वर्ष मात्रै काम गरेका थिए। तर त्यो 300 वर्ष चाहिँ यति गजबको कामहरू गरे। त्यो 300 वर्षभित्र उनीहरूले के गर्यो भने आफ्नो साम्राज्यको विस्तार चाहिँ त्यो गया, बोध गया भन्ने ठाउँसम्म गरे कि होइन। अघि हामी कुरा गरिरहेको थियौँ नि, किनभने त्यो मध्येको एकजना अशोक चल्ल भन्ने राजा थिए, उनीहरूले चाहिँ उनको चाहिँ स्तम्भ पनि बोध गयामा चाहिँ छ, प्रमाण चाहिँ त्यो हो एउटा। अनि तर त्यसले चाहिँ बोधगया धेरै समयसम्म बस्न सकेन, किनभने तपाईँले यही कालखण्डमा यो समयमा हेऱ्यो भने यो इन्डियामा चाहिँ मुस्लिम यो के अरे तानाशाह भनौँ अथवा त्यो मुस्लिम राज्यहरूको विस्तार चाहिँ एकदम हाबी भइरहेको थियो, मुगल अथवा मुगलको धन्यवाद।
मुगलको मुगल भनौँ।
अनि त्यही बेलामा चाहिँ 1280मा चाहिँ कुमाउँ पनि विजय गरेर कुमाउँ पनि उनीहरूले लगेको छ होइन, अल्मोडा कुमाउँको त्यो भागसम्म है। त्योसँग जोडिने भनेको चाहिँ बद्रीनाथ हो अर्को एउटा होइन, बद्रीनाथ तीर्थ हो। अनि 1344देखि 1391सम्म करिब करिब 7 चोटि जस्तो चारवटा राजाले काठमाडौँ आएर अनि चारचोटि चाहिँ काठमाडौँलाई परास्त गरेर आफ्नो अधीनमा लगाएछ भने अरू 3 चोटि चाहिँ तीर्थको लागि आएछ। र उनीहरूले चाहिँ काठमाडौँमा पुरै त्यो के भन्छ मच्छिन्द्रनाथदेखि लिएर पशुपतिनाथ त्यो चारनाथ छ होइन, अभय मल्ल त्यो 1446 ताकासम्म चाहिँ अभय मल्लको पाला, अनि त्योभन्दा अलिकति अगाडि चाहिँ यो पृथ्वी मल्ल छन् होइन। उनीहरूले गरेको कृतिहरू, उनीहरूले गरेको चिजहरू चाहिँ अहिले पनि त्यसको चाहिँ प्रभावहरू देख्न सकिन्छ त्यहाँ एकदमै राम्रोसँग। जस्तो कि एउटा यो गजब चिजहरू चाहिँ के हेर्न सकिन्छ भने त्यति बेला चाहिँ उहाँहरूले त्यो बेलाको 300को कालखण्डमा हिमाल वारिपारीको चाहिँ सम्पर्कको सूत्र बनाएको थियो है। किन थियो भन्दा त्यो खस राजाहरू चाहिँ सुरुको खस राजा चाहिँ नागराज भन्ने उहाँ चाहिँ सानैमा उता तिब्बततिर गएर अनि यो बौद्ध भिक्षुहरूसँग यो बौद्ध लामाहरूको त्यो पाठशालाहरूमा अध्ययन गरेको इतिहास छ, जसले गर्दाखेरि चाहिँ यो बौद्ध दर्शनहरूबाट चाहिँ प्रभावित भएर आएको पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ यो बौद्ध धर्मसँग सम्बन्धित धेरै कुराहरू त्यहाँ देखिन्छन्, अहिले पनि देखिन्छन्। अनि त्यति बेला चाहिँ पछिल्लो त्यो पृथ्वी मल्लको पालातिर त्यो 300को भनेको पछिल्लो एक वर्ष 300 वर्षभित्रको पछिल्लो 100 वर्षभित्र राजमार्ग थियो भनेर भनिरहेको हुन्छन्। अब तपाईँलाई लाग्छ अहिले त हामी पृथ्वी राजमार्ग यो हुन्छ नि पूर्व पश्चिम राजमार्ग अथवा अहिले पछिल्लो आएको लोकमार्ग, यिनीहरूलाई मात्रै देख्यो भने राजमार्ग हुन्, अरू त केही पनि होइनन्, गोरेटा घोरेटा हुन् जस्तो लाग्छ। तर त्यो बेलामा राजमार्ग नै थियो है। अनि त्यसैलाई चाहिँ कतिले यो बौद्ध अनुयायीहरूको आवत जावत गर्ने ठाउँको पनि हो भनेर बौद्ध मार्ग पनि भनेर भनेका छन्। तर त्यो राजमार्ग चाहिँ बौद्ध मार्ग मात्रै होइन कि चिन, तिब्बतभन्दा अझ उता भएको चिन, तिब्बत आफै, भारत र केही अरब अनि युरोपसम्मको मान्छेहरू चाहिँ हिँड्नको लागि व्यापार अनि यो कुटनीति को हिसाबले पनि प्रयोग गर्ने मार्गको रूपमा चाहिँ त्यो प्रयोग भएको थियो। र अनि त्यति बेला चाहिँ अब अर्को त्यो सानो सानो केन्द्रहरू बनेको थियो, किनभने त्यो पहाडी ठाउँमा चाहिँ एउटै ठुलो सहर त सम्भव छैन, भनेपछि साना साना केन्द्रहरू चाहिँ त्यो पहाडी बाटोहरू सुहाउने टाइपको बने पनि थियो। र अनि यो अब राजकाज चलाउनुको लागि उनीहरूले चाहिँ यो सिल्क रोडसँग जोड्ने चाहिँ ससाना बाटाहरूको कनेक्टिभिटी पनि गरेको थियो। भनेपछि अब यो चिज चाहिँ फेरि पहिलाको त्यो लेख्ने लेखकहरूले राजमार्ग थियो, यस्तो यस्तो थियो त भनेर भनिरहेको हुन्छ, तर यो चिज वास्तवमा प्राचीन कालको एउटा सिल्क रोड पनि थियो। त्यसलाई सिल्क रोड अहिले नामाकरण गरेर दिए तापनि त्यो एउटा सिल्क रोडमा प्रयोग हुन्थ्यो। किनभने अहिले पनि हामी ओबिआरआईको कुरा गर्दा एकदम धेरै त्यो सिल्क रोडको फेरि रिभाइभल गर्ने कुराहरू आइरहेको हुन्छ नि त होइन, त्यो चाइनाको बिआरआई इनिसिएटिभको कुरा गर्दा यो सिल्क रोड चाहिँ त्यो बेलामा थियो। अब यसलाई चाहिँ एउटा यो 2016मा एउटा रिपोर्ट स्टडी गरेर उनीहरूले चाहिँ टेक्निकल रिपोर्ट दिएको थियो, त्यसको म्याप हो। त्यो हेर्नुभयो भने त्यो सिल्क रोडको चाहिँ हाँगाहरूमा नेपालमा 3टा सिल्क रोड गएको छ कि, त्यो मध्येको एउटा रोड चाहिँ उयो सिमीकोट, गमगढी, जुम्ला, सिजा भ्याली हुँदै दैलेख, सुर्खेत हुँदै अनि यो सराबस्ती अथवा यो इन्डियाको त्यसपछि तल आइरहेको छ होइन। अब यसको बारेमा चाहिँ कसैले धेरै जसो चर्चै गरेको छैन क्या पहिला त्यो पुरानो पुरानो आलेखहरूमा हेऱ्यो भने। अब अहिले चाहिँ त्यो हामी इन्डियासँगै के अरे चाइनाकैसँग कुरा गर्दाखेरि यो सिल्क रोडलाई फेरि चाहिँ हामी सुरुवात गर्न सकिने प्रशस्त सम्भावना छन्। त्यति बेलाको मान्छेले त्यो लिमिटेड नलेजमा गरेको थियो भने त अहिले त अझ धेरै गर्न सकिने सम्भावना छ र त्यसलाई कनेक्ट गर्न सकिन्छ। अनि यो चिज चाहिँ अब यो कसरी चाहिँ गर्न सकिन्छ त भन्दा त्यसको अहिले म एकछिनमा आउँछु। यो यसमा चाहिँ के भयो त, किन हरायो भन्ने कुरा। त्यसपछि अब त्यो बेलाको अर्को एउटा चाहिँ यो धार्मिक र सांस्कृतिक सहिष्णुताको कुराहरू। यो खस राजाहरूको चाहिँ पछिल्लो 100 वर्षतिर पृथ्वी मल्लको त्यसको पालातिर पहिला पहिला चाहिँ बुद्ध अनुयायीहरू बुद्ध धर्मको एकदमै प्रभाव भए पनि पछिल्लोचोटि चाहिँ उनीहरू चाहिँ दुइटै हिन्दू धर्म, बुद्ध धर्म र इभन शैव धर्मसँग पनि जोडिएका कुराहरू धेरै आएका छन्। त्यो प्रोभाब्ली पछि चाहिँ यो बाहिरबाट अलिकति जानेका मान्छेहरू पुरोहितहरू उनीहरूलाई पनि लिएर आउने परम्पराहरू हुँदै गयो। त्यो अलिकति घुलमिलहरू हुँदै जाँदाखेरि चाहिँ त्यो कुराहरू आएर त्यो त्यहाँको चाहिँ उसमा देख्न सकिन्छ। अहिले पनि पाइने चाहिँ पुराना भग्नावशेषहरू, पुराना केही आर्कियोलोजिकल इम्पोर्टेन्सका चिजहरू देखिन्छन्। जस्तो केही उदाहरणको लागि तपाईँले यो देवलहरू हेर्नुभयो भने त्यो देवल र त्यो देवलमा केही लेखिएका कुराहरू, अनि यो चाहिँ नेपाली भाषामा भएको सबसे पहिला चाहिँ भेटिएको यो एउटा चाहिँ शिलापत्र पनि हो, दुल्लोमा अहिले पनि हेर्न पाइन्छ। त्यो ठुलो छ होइन, त्यसको आधा भाग मात्रै खिच्न पाइन्छ, त्यो सब बेरबार गरेर खिच्न नसक्ने बनाएको छ। तर यसमा चाहिँ उनीहरूले लेखेको कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण छ भनेर पुराना लेखक अध्येताहरूले भनेका छन् कि, जस्तो ओम मणिपद्मे हुँ भनेर उनीहरूले चाहिँ यहाँ सुरुमा लेखेको यो त्यही हो है। अनि उनीहरूले चाहिँ 1414तिर नै यो कुरा बनाएको थियो, जुन चाहिँ अन्ततिर थिएन। त्यसले चाहिँ त्यो बुद्ध धर्मको त्यो चिजसँग पनि जोडिन्छ। र अनि अर्को चाहिँ उनीहरू चाहिँ त्यति बेला चाहिँ चलेको तिब्बतको त्यो रञ्जना लिपि र देवनागरी लिपि दुइटै जोडेर पनि लेखेका कुराहरू आएछन्। भनेपछि त्यो लेभलको उनीहरूसँग त्यो ज्ञान अनि स्रोत त्यो कुरा थियो। र अनि अर्को चाहिँ यो धार्मिक सहिष्णुताको कुराहरू एकदमै कम भेटिन्छ। हामी मुक्तिनाथको कुरा गर्दाखेरि बुद्ध धर्म र हिन्दू धर्मको कुराहरू चाहिँ जोडेर गरिरहन्छौँ, तर जुम्लामा अहिले पनि प्रचलनमा छ। जस्तो लामा विष्णुको कन्सेप्ट होइन, गत वर्ष कसैले त्यहाँ एउटा बुक पनि लेख्नु भएको छ त्यो बिचमा, त्यो दुइटै पक्षलाई चाहिँ त्यहाँ हेर्ने चलन छ। अनि जस्तो तपाईँले काँक्री बिहारको मन्दिर जुन चाहिँ यो पृथ्वीनारायण मल्लले र त्यति बेला बनाएको भनेर भन्छ, त्यो काँक्री बिहारको मन्दिर हेर्नुभयो भने अहिले यसो कुरा गर्दा बिहार भनेपछि त बुद्ध धर्मसँग मात्रै जोडिएको होला भनेर, तर त्यो होइन। तपाईँ त्यहाँ भएका कुँदेका चिजहरूलाई हेर्नुभयो भने पुरै कम्बिनेसन छ होइन। त्यो भनेको त्यो दुइटै चिजलाई चाहिँ एकदम मजाले लिइरहेछ तिनीहरूले भन्ने कुराको प्रमाण हो है। अनि त्यति बेलाको केही मौलिक सिप शैलीको विकास पनि भएको छ होइन। जस्तो एउटा उदाहरण के काठे साँगुहरू बनाउने कुराहरू तपाईँ नेपालमा अन्त कहीँ पनि देख्नुहुन्न, तर कर्णालीमा गयो भने ठुला नदी त होइन, कर्णाली नदी जस्तो ठाउँमा चाहिँ यो काठे साँगु लगायो भेलाएर लगिदिन्छ, एकदम गाह्रो हुन्छ। तर मजौला र साना नदीहरूमा हेर्नुभयो भने व्यापक रूपमा यस्तो खाले कुरा देखिन्छ, यो कहीँ पनि देख्दैन। यो एकदम मौलिक परम्परा हो त्यहाँ होइन। एउटा उदाहरण भयो। यस्ता कति धेरै अरू मौलिक परम्पराहरू पनि त्यो बेलामा भएको छ, त्यो शैलीहरूको विकास भएको छ। यो भनेको त्यति बेलाको कुरा हेऱ्यो भने यति धेरै बलियो र अनि त्यो सुहाउँदो छ क्या त्यति बेलाको त्यहाँको टेक्नोलोजीको लागि। अब यही बेलामा चाहिँ खस आर्य जातिको चाहिँ विस्तारको कुराहरू आइरहेछ। अब यो छुट्टै ठुलो चर्चाको विषय हुनसक्छ, तर त्यति बेला चाहिँ युद्धको लागि अथवा नयाँ ठाउँहरू चाहिँ नयाँ ठाउँहरूलाई आधिपत्य लिनको लागि जब त्यो राजाहरू जान्छन्, उनीहरूको युद्धको लागि चाहिँ सैनिकहरू मात्रै जाँदैन कि त्योसँग रसद पानीदेखि लिएर तिनीहरूको पुजारीदेखि लिएर तिनीहरूका अरू स्ट्राटेजिस्टहरू हुन्छ नि, तिनीहरू सबै जाँदाखेरि चाहिँ हरेक युद्धपछि चाहिँ मान्छेहरू फैलिँदै फैलिँदै जाने भयो होइन। अनि त्यसपछि एकचोटि गएपछि अनि आफ्नो प्रभाव त्यहाँ पकड राखिराख्नको लागि त आफ्ना मान्छेहरू त्यहाँ राख्नु पऱ्यो नि त होइन। त्यो आफ्ना मान्छे राख्नुको लागि बिर्ता दिने चलनहरू हुँदै हुँदै गर्दाखेरि त्यो त्यसरी चाहिँ उनीहरूको विस्तार चाहिँ नेपालको अगाडिसम्म गइरहेछ। अब यो चिज चाहिँ पृथ्वीनारायणसँग मात्रै जोडिया होइन, त्यो धेरै अगाडिसम्म गइरहेको कुरा हो। भाषाको विकास र विस्तार पनि यो सँगसँगै जोडिएको कुराहरू हो। यो भाषाको विकास र विस्तारको कुरा गर्दाखेरि भाषासँग जहिले पनि वेशभूषा पनि जान्छ है। भनेपछि नेपाली भाषा मात्रै त्यहाँबाट आउने, नेपाली दौरा सुरुवाल नआउने भन्ने कुरै हुँदैन, किनभने जब भाषा जान्छ नि, कोही मान्छे जान्छ, उसको वेशभूषा जान्छ, उसको संस्कृति जान्छ। अब यो चिज चाहिँ अस्ति भर्खरै एउटा यो के गएको शनिबार यो नयाँ पत्रिकामा महेशराज पन्त, डाक्टर महेशराज पन्त र यो इतिहास संशोधन मण्डली संशोधन मण्डलमा काम गर्ने इन्टेलेक्चुअल, हाइली इन्टेलेक्चुअल, तर गएको शनिबार उहाँले यस्तो मिसलिडिङ एउटा चिज राख्नु भएको छ उहाँको त्यो आर्टिकलमा, नेपाली भाषाको उत्पत्ति सिजा नहुन पनि सक्छ भनेर क्या।
संशोधन मण्डल।
अनि यस्तो बदमासी गर्नुभएको छ उहाँले कि उहाँको होल आर्टिकलमा 70% अफ the time उहाँले चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि पनि खस भाषा काठमाडौँमा आएको थियो भन्ने तथ्यलाई रिपिट मात्रै गर्नुभएको छ कि। अनि यो 30% अफ the time सुरुको उहाँले चाहिँ कोही त्यो भारतीय लेखकहरूले, स्कलरहरूले केही केही कुरा लेखे कि यो कुमाउँ गढवालतिरको भाषाको प्रभाव हुनसक्छ भन्ने जुन आर्गुमेन्ट दिएको थिए, त्यसैलाई उहाँले चाहिँ लेखेर यो नहुन पनि सक्छ भनेर, त्यो एकदमै मूर्खाइ हो जस्तो लाग्छ मलाई है। किनभने जो मान्छेले लेखे भारतीयहरू, तिनीहरू कहिले पनि कर्णाली नआएर लेखा हुन् कि उनीहरू चाहिँ अर्कोको कुराहरूलाई है। अनि अर्को प्रोभाब्ली उहाँ कहिले पनि जानुभएको छैन क्या है। अब त्यस्तो मान्छेले लेख्नै सुहाउँदैन क्या। अब हो he has done a very good job, उहाँको एकदमै धेरै राम्रो छ त्यो अध्ययनको शैलीहरू, हामी त त्योसँग पुग्दै पुग्दैन, तर जे कुराहरू चाहिँ त्यो उहाँले चाहिँ आर्गुमेन्ट राख्नुभएको छ नि एकदमै मिसलिडिङ, यस्तो तत्त्व भनेको एकदमै हानिकारक हो कि जस्तो लाग्छ त्यो भाषाको कुरामा। अनि त्यो के कुरासँग जोडिन्छ भने यदि त्यहाँको कुमाउने टोपी चाहिँ किन आएन होइन, त्यहाँको त्यो लवाइ खवाइको कुरा चाहिँ किन आएन, भनेपछि त्यो सँगसँगै आउँछ नि। हामीलाई अङ्ग्रेजीसँग प्रभाव आउँदा आउँदै प्यान्ट सर्टहरू आउनु थाल्यो भने त्यो पनि आउनु सक्नुपर्ने थियो, थिएन, किनभने त्यो कुरा चाहिँ रङ हो। अब त्यो बिस्तारै बिस्तारै केही शब्दावलीहरू चाहिँ आउने कुरा त नेचुरल नै हो, त्यो संसारमा जहाँ पनि हुन्छ है। भनेको 1413-14मा बनाउनु भयो होइन, यतातिर चाहिँ 1639मा बनाएको चाहिँ त्योभन्दा अलिक तलतिर चाहिँ शिवको मन्दिर छ। त्यो मन्दिर चाहिँ त्यसरी भत्का छैन होइन, तर माथि बनाएको एकदम ठुलो चिज चाहिँ भत्का छ। भनेपछि त्यो दुइटाको बिचमा यो भुइँचालो पनि गएको थियो एकदम ठुलो, प्रोभाब्ली त्यो हुनसक्छ। अनि यो भुइँचालोसँग कुरा गर्दै जाँदाखेरि यसलाई चाहिँ रारा लेकमा चाहिँ यो लेकको सेडिमेन्टेसनको एउटा स्टडी गरेको थियो रिसेन्टली होइन। भनेको तालभित्र त्यो पनि त्यहाँभित्र त्यो तालको बिचको भागबाट त्यो त्यहाँभित्र भएका पात पतङ्गरहरू ल्यायो, अनि छेउमा भएको पनि पात पतङ्गरहरू विभिन्न लेयरबाट ल्याएर त्यसको पनि यो कार्बन डेटिङ टेस्ट गर्दाखेरि चाहिँ त्यो यो पिरियडमा चाहिँ 8वटा चाहिँ मेजर भुइँचालोहरू गएको थियो भनेर उनीहरूले चाहिँ भनेको छ कि 8वटा भनेको 6 रेक्टर स्केलभन्दा माथिको है। भनेपछि त्यो एउटा एकदमै ठुलो कारण थियो कि त्यसले गर्दाखेरि चाहिँ त्यो सब अघि भनेको हाम्रो रुट, सिल्क रुट, त्यति बेलाको संरचना, त्यति बेलाको दरबार, यस्तो चिजहरू चाहिँ म्यासिभ रूपमा डिस्ट्रक्सन भयो। अब यो डिस्ट्रक्सनले होइन, अब यो डिस्ट्रक्सनले यदि अहिलेको मोडर्न डेमा हामीले लाङटाङ उपत्यका कुरा गरौँ न, त्यो एभालेन्स गएर त्यो लाङटाङ उपत्यका पुरै गएको थियो, संसारभरिका मान्छेको सहयोग भएर त्यो चाहिँ 3-4 वर्षमा अहिले बन्यो। अब आजभन्दा हामी चाहिँ 600-700 वर्ष अगाडिको कुरा गरिरहेको थियौँ, केही पनि थिएन होइन। भनेपछि ती मान्छेहरू त त्यहीँको त्यहीँ कन्टेन्ट भएर गए, बाहिरको कनेक्टिभिटीहरू आयो। अनि त्यसलाई भन्छ त्यो यो पोस्ट ट्रामाटिक फेज हुन्छ नि, त्यो डिप्रेसनको फेज हुन्छ होइन। प्रोभाब्ली त्यो बेलामा चाहिँ म्यासिभ रूपमा चाहिँ मान्छेहरू चाहिँ डिप्रेसन मोडमा गएको हुनसक्छ। अनि अर्को चाहिँ यो 1505को चाहिँ यो भुइँचालोले चाहिँ 1/3 अफ the population चाहिँ मरेको थियो भन्छ क्या। भनेको डेथ त्यहाँ भएको चाहिँ 30% डेथ भएको छ भनेर भन्छ। त्यो 30% त्यो बेलाको पपुलेसनको डेथ भनेको त एकदमै ठुलो हो होइन। अहिले हामी त 9-10 हजार चाहिँ डेथ हुँदा त यत्रो धेरै मान्छे मऱ्यो भन्छ होइन, 30% डेथ भएको थियो। अनि अब त्यो बेलाको अरू क्याजुअलिटी, त्यसपछि मान्छे चाहिँ हराउने कुराहरू चाहिँ अर्कै कुराहरू भयो होइन। त्यसले गर्दाखेरि त्यो होल सिस्टमै चाहिँ त्यहाँ चेन्ज भयो भन्ने देखिन्छ है। अब यो चाहिँ तपाईँले यस्तो हेर्नुभयो भने समय कालखण्ड हामी चाहिँ 600-700 वर्षको कुरा गरिरहेको छौँ नि त होइन, 500-700। एउटा सानो इक्जाम्पल दिनलाई म रारामा आएको चाहिँ 42 वर्षको मात्रै परिवर्तनको कुरा गर्छु है। यो 42 भन्दा नि झन्डै 50 वर्ष 1966मा एकजनाले चाहिँ यो रारामा जाँदाखेरि चाहिँ उहाँले भिडियो लिनुभएको थियो, भिडियोको स्टिल हो क्या। तपाईँले अहिले कोही रारा जानुभएको छ भने यो राराको तालमै यस्तो घर थियो भने इमेजिन गर्नुहुन्छ है। हेर्नु, राराको तालमै घर छ, अनि अहिले त्यो राराको छेउमा भएको चाहिँ तपाईँले त्यो पुरै त्यो वन जङ्गलहरू देख्दाखेरि यस्तो गाउँ थियो होला भनेर इमेजिन गर्न सक्नुहुन्छ। यो रारा गाउँ हो, त्यहाँ दुईवटा गाउँ थियो होइन, रारा र छाप्नु। 2034 सालमा चाहिँ यो राष्ट्रिय निकुञ्ज बनाउँदाखेरि उनीहरूलाई चाहिँ त्यहाँबाट रिलोकेट गरेर यो गाबरमा नेपालगञ्जमा लिएर आयो होइन। अब हेर्नु, त्यसलाई चाहिँ संरक्षण गर्दाखेरि यो अहिलेको चाहिँ सिन यो हो क्या, यही ठाउँहरूमा त्यो गाउँहरू थियो। भनेपछि लाइक 40 इयर्स यस्तोमा त त्यो ठाउँ त पुरै त्यो बस्तीहरू चाहिँ सरिसकेपछि चाहिँ पुरै जङ्गल बन्यो होइन, अर्कै त्यो नामनिशानै भएन भने अब तपाईँले इमेजिन त्यत्रो खाले डिस्ट्रक्सनहरू भइसकेपछिको त्यो 400-500मा कनेक्टिभिटी नभएपछि त्यो चिज चाहिँ कहाँ पुग्यो होला होइन। अहिले हामीले हेर्दाखेरि कर्णाली जर्जर, कर्णाली यस्तो, कर्णाली उस्तो देखिने चाहिँ त्यो एउटा मेन कारण भयो। अब त्यसपछि मस्टो संस्कृतिको कुराहरू, त्यो एकदमै युनिक चिज भनेको त्यहाँको के हो भने मस्टो संस्कृति, मस्टो युनिक त्यहाँको हो। अब यो चाहिँ लिखित परम्परा चाहिँ छ, लिखित चिजहरू त छैन, तर हामीले चाहिँ यो प्राचीन रूपमा चाहिँ आइरहेको चिज भनेर भन्छौँ। विशेष गरी यो उपासना गर्ने वैदिक अभ्यास पनि भनेर भन्छन्। र यो मस्टो संस्कृतिको केन्द्र भनेको कर्णाली हो। योसँग सबै चिजहरू जोडिएको छ हेर्नु है। मस्टोको लागि चाहिँ त्यो शिवको अवतारको रूपमा लिइने गर्छ होइन। त्यो अघि नै हामीले कुरा गऱ्यौँ नि, त्यो कैलाश पर्वतसँग सबभन्दा नजिकको भूमि कुनै हो भन्ने कर्णाली हो नि त। अनि त्यो सबै चिज चाहिँ शिवको आराधनाहरूसँग जोडियो, शैवहरू हो। हाम्रो कुलदेवताहरू चाहिँ मस्टो हो नि त, कुलदेवता हो। अब हामी चाहिँ त्यो वैष्णव अथवा विष्णुको कुराहरू चाहिँ हाम्रो कुलदेवता होइन, तिनीहरू हाम्रो इष्ट देवता हो।
इष्ट र कुलदेवता भयो नि त होइन। हामीले इष्ट भनेर चाहिँ हाम्रा नजिकका मित्र यस्तो यस्तोहरूलाई भनिरहेको हुन्छ नि होइन। इष्टदेवहरूको कैलाश पर्वतमा बस्छन् होइन महादेव अथवा शिवजी। विष्णु चाहिँ कहाँ बस्छन् त? समुद्रमा होइन, कमलमा। भनेपछि त्यो त पुरै समुद्रको तल हो, गङ्गा सागर होस् या त्योभन्दा तलको सागर हो। त्यसै हामी त्यतातिर त्यो बसिरहेको चिज हो नि त होइन त्यो। अनि अब प्रोभाब्ली मस्टो संस्कृति चाहिँ एकदमै व्यापक भएको चाहिँ यो पिरियड पछि, त्यो खस राज्यको कालमा भन्दा पनि त्यति बेला चाहिँ केही मान्यताहरू विकास भयो। तर किनभने मान्छे त यति धेरै हेल्पलेस भयो कि उनीहरूको लागि चाहिँ सबै मस्टोसँग जोडिनु भयो क्या। उनीहरूको लागि चाहिँ त्यो उनीहरूको सहारा भनेको पनि त्यही हो, उनीहरूको हरेक चिजहरूसँग त्योसँग जोडियो, उनीहरूको आनी बानीदेखि लिएर सबै चिजहरू त्यो मस्टोसँग जोडियो। त्यो कालखण्डमा चाहिँ एकदम धेरै विकास भयो। अब यसको रेलेभेन्स एकदमै छ। नेपालमा जति धेरै खसारेहरू छ उनीहरूको कुलदेवता मस्टोसँगै जोडिएको छ। परम्परागत रूपमा तपाईँलाई हामीले विचार गरौँ न, यो एउटा जेनेरेसन बाहिर गयो भने चाहिँ उसको 3-4 पुस्तापछि चाहिँ यदि केही चिज कनेक्ट भएन भने तिनीहरू चाहिँ डिसएपियर हुन्छ र उनीहरूको मेमोरीमै रहँदैन। अहिले नै सोध्यो भने तपाईँको कति पुस्ता मान्छेको नाम छ, बाको बाजेको, कतिपयलाई त्यो बाजेपछिको मान्छेको नामै थाहा छैन होला, 3 पुस्ता होइन। भनेपछि हामी त अब कैयौँ धेरै पुस्ताको कुरा गरेर आउँछौँ। वंशावली हुनेहरूको चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो के भेटियो होला, तर त्यति बेला त्यो अब यसले गर्दाखेरि के हो त, मान्छेहरूको त्यो लेख्ने उ गर्ने कुराहरू चाहिँ होइन सबै चिज धराशायी भएपछि त केही पनि बाँकी रहेन नि त। उनीहरू चाहिँ ब्याक टु स्क्वायर वान प्रकृतितिर गयो क्या। अब त्यो चिजलाई चाहिँ त्यति बेला चाहिँ केही प्रयासहरू चाहिँ भएको छन् कि त्यति बेलाको राजाले डिस्पाइट अफ त्यो होल त्यो टर्मोइल उनीहरूले केही चिज गरेको छ कि त्यति बेलाको त्यो व्यापार चक्रको केही नयाँ उदयहरू भएको छ होइन। त्यो पहिला हामीले सिल्क रोड अर्को अर्को कुरा गरेको थियौँ नि, त्यसपछिको समयमा आएर हेर्नुभयो भने एकदम इन्ट्रेस्टिङ जुम्ला भनेर अहिलेको जुम्ला होइन, जस्तो हामीले सिन्जा भन्यो भने चाहिँ अहिलेको यो सिन्जा खोलोलाई अथवा सिन्जा दरलाई मात्रै मान्नुहुन्न भन्ने मान्यता छ कि त्यो भनेको त्यो सिन्जाको त्यो होल अरू अरू भागहरूलाई पनि जान्छ। किनभने समयक्रममा त्यसको नाम जे दियो मान्छेले त्यही हुन्छ। पहिला हामीले सिन्जा दरा भन्थ्यौँ, त्यहाँ त्यो के अरे 18 दरा 22 पाखा भन्ने मान्यता छ होइन, त्यो एउटा सिन्जा दरा हो, त्यो एकदम होल ठाउँलाई चाहिँ एउटा दरा भनिन्थ्यो। अब अहिले चाहिँ नयाँ गाउँपालिका बनाउने बेलामा एउटा यस्तो सानो ठाउँलाई सिन्जा बनाइदिएको छ क्या। अबको चाहिँ 25 वर्षपछि अथवा 30 वर्षपछि यहाँको मान्छेले सोध्यो भने सिन्जा कहाँ हो भन्यो भने त्यो भन्छ होला कि यत्रो सानो एउटा ठाउँलाई। त्यसरी चाहिँ त्यो मान्यताहरू परिवर्तन हुँदै गइरहेको छ कि त्यो पनि त्यस्तै भएको थियो। सेम तरिकाले चाहिँ जुम्ला भन्ने चाहिँ अहिलेको एडमिनिस्ट्रेटिभ डिभिजनको जुम्ला होइन कि त्यो बेलाको चाहिँ बृहत्तर जुम्लाको कुरा गर्नु खोजेको। त्यति बेला चाहिँ जुम्लाको मान्छेहरूको चाहिँ त्यो व्यापार चक्रहरू नै एउटा चाहिँ इक्जाम्पल देख्यो भने हुम्लाको ताक्लाकोट, डोलजिबी, गुल्लु दैलेख, मुगु, डोल्पा, जाजरकोट, दाङ, घोराई यिनीहरूसँगको चक्रहरू के उनीहरूको अलि अझ यसलाई राम्रोसँग व्याख्या गर्ने हो भने त एकदम इन्ट्रेस्टिङ छ। त्यो कुन बेलामा जान्छ, कुन बेला आउँछ, कति टाइम खर्च गर्छ, के को लागि जान्छ, यो सबै कुराहरू यसमा छ होइन। यिनीहरू चाहिँ त्यो क्रममा फेरि विकास भयो होइन। अब यिनीहरू पनि ध्वस्त भयो कहिले त भन्दा अनि त्यति बेलामा अरू अघि मैले भनेको यो 1616 3 9 हो यो। त्यति बेला चाहिँ त्यो मानसाई भन्नेले चाहिँ सुर्खेतमा बनाएको त्यो मन्दिरको एउटा त्यो शिलालेख। अब त्यसपछि हेर्नुहोस् यो गोर्खालीहरूको एकीकरण पछिको है अर्को एउटा चाहिँ प्याथेटिक टाइम है, यो एउटा एकदम इन्ट्रेस्टिङ। त्यो 1846देखि 2007सम्मलाई होइन, 7 पछि चाहिँ बाहिरका मान्छेहरू गएर पनि त्यहाँ अध्ययन गर्न थालेका छन्। पहिला त कोही पनि गएको थिएन, अननोन जन्जर केही पनि थाहा छैन। त्यहाँ को गएको थियो भने त केही बडा हाकिमहरू, केही चिजहरू, त्योसँग केही कनेक्सनहरू। अब तपाईँले यो 160 वर्ष हेऱ्यो भने यो इतिहास संस्कृतिसँग हामीले भन्न मिल्ने उल्लेखनीय काम केही पनि भएको छैन, केही पनि लिटरली जिरो, केही पनि भएको छैन। त्यति बेलामा बरु जति पहिलाको त्यो भग्नावशेष तिनीहरू झन् हराए, झन् बिलाए, झन् लोप भयो है। त्यसको कारण चाहिँ के थियो त भन्दा यो के अरे हाम्रो भर्खरै त्यो उसले कुरा गर्नुभएको त्यो के अरे शिलान्यासमा पनि केही प्रसङ्गहरू दुई तिनवटा प्रसङ्ग मैले दिएको छ कि त्यो पृथ्वीनारायण शाह पछि, विशेष गरी यो पृथ्वीनारायण शाहपछि चाहिँ त्यो बिस्तारै त्यो उहाँले पूर्वतिर चाहिँ एकीकरण गर्दै ल्याएर जब पश्चिमतिर गयो, पृथ्वीनारायण शाहले चाहिँ पश्चिम एकीकरण गर्न सकेन उहाँको कार्यकालमा 1831मा बित्दाखेरि होइन। तर त्यो बिट्विन 1824 र 1831मा चाहिँ जाजरकोटको राजासँग पृथ्वीनारायण शाहले चाहिँ त्यो लेटर लेखेको छ कि त्यो जुन योगी नरहरिनाथले आफ्नो चाहिँ सन्धिपत्रको कलेक्सनमा राख्नु भएको छ होइन। उहाँको लेटरमा चाहिँ प्रोभाब्ली पृथ्वीनारायण शाह चाहिँ को त्यो जुम्लाप्रतिको त्यो बैरो भाव धेरै देखिँदैन कि उसले चाहिँ जाजरकोटी राजाले चाहिँ आफ्नो नजिकमा लगेर अनि जुम्लासँग चाहिँ कुरा गर्नुपर्छ, हामीसँग मिल्न आऊ भनेर तिन चारवटा मैले हेर्न पाएँ होइन, हेरेँ त्यो उनीहरूले लेखेको छ त्यहाँ जाजरकोटी राजाले तपाईँको नाति जन्मेछ खुसी लाग्यो, अब जुम्लाको राजासँग यस्तो कुरा गर्नु पऱ्यो भनेर लेखेको छ।
भनेपछि he was probably trying to convince कि त्यसलाई चाहिँ सजिलैसँग आऊ भनेर। तर जुम्लाको राजाहरूले चाहिँ त्यति बेला दुई तिनचोटि चाहिँ त्यहाँको केही मान्छेहरूलाई बुढाथोकी अरूहरूलाई पठाएको छ, अनि उनीहरूले चाहिँ नेगोसिएसन गर्नको लागि ट्राई गरिरहेछ। त्यसपछि 31मा चाहिँ पृथ्वीनारायण शाह बित्यो। त्यसपछि यो रणबहादुर शाहको, प्रताप सिंह शाह रणबहादुर शाहको पालामा आउँदै गर्दाखेरि त्यो अख्तियारी लिने बहादुर शाहहरूको उसले चाहिँ पछाडि पछाडि अब उतातिरको चाहिँ एकीकरणतिर ल्याउन जाँदाखेरि त्यो बेलामा उहाँहरूले चाहिँ दुई तिन राउन्ड चाहिँ कुराकानी गर्दा कुरा नमिलेपछि जुम्लाको राजाले चाहिँ धेरैचोटि रिटालिएट गरेछ कि। अनि त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ दबाउनु भनेर नै लेखेको छ कि चिठीमा होइन। त्यो चिठीको त्यो हाम्रो शिलान्यासमा पनि उल्लेख गरेको छ सुजित मैनालीजीले, अरू अरू प्रसङ्गमा पनि आउँछ। त्यो भनेको लिटरल्ली उनीहरू चाहिँ के गर्न खोजिरहेको थियो भने त्यसलाई दबाउन खोजिरहेको थियो भन्ने कुरा त्यो प्रमाणले देखाउँछ। अनि त्यति बेला चाहिँ त्यसपछि त्यो 1846मा चाहिँ त्यसलाई अक्वायर गरिसकेपछि, लिइसकेपछि अनि त्यो जुम्ला बसेरै उहाँले चाहिँ त्यो मुस्ताङको राजाहरूलाई त्यहाँबाट चाहिँ ठाउँहरू त्यहीँबाट चाहिँ पत्र लेखेर अब बाँकी चाहिँ मुस्ताङ तिमीहरू चाहिँ बस भने, किनभने उनीहरू एकदम लोयल भएको थियो। सो त्यो भएर उनीहरूको त्यो एकदम त्यो रिस त्यो चिजहरू चाहिँ एकदम त्यसमा थियो जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले पनि हामीले त्यहाँ सुन्छौँ नि, यदि कर्णालीतिर गयो भने चाहिँ गोर्खाली भन्दाखेरि डराउने एउटा भइहाल्छ होइन। गोर्खालीहरूले चाहिँ धाडो हालेर गएको थिए भनेर, त्यो धाडो भन्ने शब्द भनेको इङ्ग्लिसमा भन्दा सेबोटेज गरेको थियो होइन, सबै सेबोटेज। अनि त्यसको प्रमाणहरू पनि के देखिन्छ भने अहिले पनि त्यो पुरानो चाहिँ गाड धनहरू भेटिन्छ नि, त्यो गाड धन खास तिनीहरूबाट जोगाउनुको लागि मान्छेले चाहिँ लुकाएको कुराहरू भयो। अनि त्यसपछि उनीहरूले चाहिँ त्यो मान्छेहरूलाई झन् तितर बितर पारे र त्यो बनेको संरचना हाम्रो फेरि पनि हरायो, 160 वर्ष पुरै गयो। सो एउटा इक्जाम्पल हेरौँ होइन, 1846मा चाहिँ जुम्लालाई उनीहरूले लगे होइन। 1865मा एउटा पत्र दिएछ क्या, यो एकजना फौजवीर राणा मगरलाई चाहिँ जुम्लाको सुभाङ्गी भनेर जुम्लाको एरिया हेर्नको लागि चाहिँ उसलाई पठाएको। त्यहाँ उसले लेखेको कुराहरू नै हेर्नुभयो भने त्यतिखेर 2000 रुपियाँ उहाँको खान्की होइन, चन्द्रनाथ भैरवनाथको चाहिँ कम्पनी यो दर्शन भेट समेत, योभन्दा अगाडि बलवन्त राणा भन्ने थिए होइन। अनि उनीहरूले चाहिँ त्यहाँको यो सबै चर्चको कुरा चर्चमा खानु होइन, लडाइँ भिनाइ सवारी सिकारी उर्दी कवायद पहरा चौकीदारी गर्नु गराउनु हाल हुकुम आठौँ प्रहर रुजु रही निमेको सोझो चिताई काम गर्नु भनेर यस्तो उसको चाहिँ जेडी बनाएर पठाइदिएको त्यो बेलामा होइन, जब डिस्क्रिप्सन। अनि पहिला नै पठाउँदाखेरि नै यही कुरा क्या, तपाईँको त्यो टोन त्यहाँ लेखेको कुरा हेर्नु नि होइन, त्यो अरू कुनै त्यहाँको त्यो सम्पदा संरक्षण अथवा त्यो त्यसरी नलेख्थ्यो होला होइन, तर यसले पनि के देखिन्छ भने त्यो इन्टायर मोटिभ भनेको त्यहाँ गएर शासन गर्नु थियो भनेपछि त्यो अरू चिज सोच्ने कुरै भएन नि होइन, त्यो अरू मेन स्ट्रिम राजनीतिसँग त्यसलाई जोड्ने कुरै भएन। त्यसले गर्दाखेरि चाहिँ फर्दर कर्णाली चाहिँ ब्याकवर्ड भयो क्या त्यो है, त्यो एउटा कारण हो। अब त्यो बेलाको चाहिँ अरू त्यो यो टिबेटतिर भएको परिवर्तन पनि एउटा ठुलो कारण हो। त्यसले गर्दाखेरि उतातिरका चाहिँ पुराना बनेका कुराहरू चाहिँ रोकिए र अनि इन्डियातिरको पनि त्यो मुगलहरूको यिनीहरूको कुराहरू आयो। अनि जुम्लाको राजाहरूसँग त्यो एकदम फाइट गरेपछि त्यो लास्ट राजा चाहिँ शोभान शाही थियो, तर ऊ बच्चा भएको भएर सानो भएको भएर उसको चाहिँ नायबीको रूपमा चाहिँ सूर्यभान शाहीले चलाइरहेको थियो। अनि त्यति बेला चाहिँ यो गिरिवाणी युद्धको पालामा चाहिँ यहाँ यो ब्रिटिस एकजना आएकोले चाहिँ लेखेको छ, एकजनालाई चाहिँ त्यो राजालाई चाहिँ यो रोयल प्रिजनरको रूपमा चाहिँ काठमाडौँ ल्यायो उसलाई, अनि अर्कोलाई चाहिँ अर्को भागेर गयो अनि मुगुमा बस्यो। त्यो रोयल प्रिजनर चाहिँ काठमाडौँमै डेथ भयो क्या, भनेपछि त्यो टर्चरको लेभल पनि थियो जस्तो देखिन्छ होइन त्यो बेलामा। अनि जो मान्छे चाहिँ त्यो मुगु गएर बसिरहेको थियो अनि उसलाई चाहिँ उनीहरू चाहिँ 2 वर्षपछि चाहिँ रिभोल्ट गर्छ कि, त्यो रिभोल्ट गर्नलाई त्यसलाई फेरि दबाउनुको लागि जाजरकोट र अरू ठाउँबाट मान्छेहरू गएर अनि त्यति बेला चाहिँ त्यो के अरे जङ्गबहादुरको अङ्कल अथवा कोही मान्छे पनि त्यहाँ पुगेका हुन्छन् र उनीहरूले चाहिँ त्यसलाई त्यहाँ मार्छन् होइन। भनेपछि त्यो एकदमै बैरभाव चाहिँ सुरुवात भएको थियो क्या। त्यसले गर्दाखेरि चाहिँ त्यसपछिको शासनले चाहिँ टोटल्ली कन्ट्रोल मात्रै गर्ने गरेर अर्को फेज चाहिँ टोटल्ली डिप्राइभ भएको जस्तो देखिन्छ। सो हस् हस्
हस् हस् हस्। इमेल पाइन्छ भने पाइन्छ।
पाइन्छ पाइन्छ।
हस् हस्।
उहाँलाई त्यो आर्यघाटतिर कि कता जानुपर्ने भयो कसको उसमा, ठिक छ। अब यति भइसकेपछि अब हामीले चाहिँ यो एउटा चाहिँ होल चिज हेर्नुभयो भने चाहिँ कसरी चाहिँ हामी चाहिँ डिप्राइभ भइरहेको थियो भन्ने कुरा एउटा पक्ष भयो होइन, त्यसले त्यो देखाउँछ। अब त्यसपछि अब हामीले खास के गर्न सक्छौँ भन्ने कुराहरू हो क्या। एउटा चाहिँ अहिले गर्न सकिने चाहिँ ती सिल्क रोडहरू त प्रभाव त्यो थियो नि त, अघि हामीले म्याप पनि हेऱ्यौँ भनेपछि त मोस्ट फिजिबल क्या, तपाईँ अहिले बनिरहेको केरुङको बाटोबाट चाहिँ जाने कि लासा होइन नि त टार्गेट, अथवा त्यो सिगात्से अघिको म्याप हेर्नुभयो भने त सिगात्से र लासा बिच र अनि त्यो बिचको दूरी पनि हेर्न सक्नुहुन्छ भने प्रोभाब्ली सिल्क रोडको कन्सेप्ट चाहिँ त्यहाँबाट लिन सकिन्छ क्या। अब अनि त्यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना बनाउन पनि सकिन्छ होइन, अथवा त्यसलाई अरू रूपमा पनि विकास गर्न सकिन्छ। त्यो एकदमै क्लियर हिस्टोरिकल्ली एकदम प्रोभन कुरा हो होइन। अब त्यति बेलाको जस्तै चाहिँ ठुलो भूकम्प आउला भने त्यो भूकम्प प्रतिरोधी तरिकाले बनाउन सकिन्छ भनेपछि त्यो अरू धेरै हिसाबले पनि सस्तो पर्न पनि सक्छ त्यो दूरीको हिसाबले है। अनि अर्को चाहिँ अब धार्मिक र सामाजिक सहिष्णुताको कुराहरू चाहिँ त्यो अघि नै कुरा आइरहेको यी चिजहरू चाहिँ छन्, यसलाई चाहिँ थप अध्ययन गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ। अनि अहिले धेरै मान्छेहरूलाई चाहिँ आफ्नो एन्सेस्ट्रल ल्यान्डमा जाने चाहिँ एकदम रहर हुन्छ क्या होइन। त्यो एन्सेस्ट्रल यति धेरै पपुलेसनको नेपालको डायस्पोरादेखि लिएर यहाँसम्मको पपुलेसनको जुन कनेक्टिभिटी छ त्यो कनेक्टिभिटी त्यो उनीहरूको इन्ट्रेस्ट छ, त्यसलाई चाहिँ क्यास गर्ने गरेर त्यो कुराहरूलाई चाहिँ लिन सकिने देखिन्छ। अनि अर्को चाहिँ यो कर्णालीलाई इन्टायरली यो सोसियोलोजी एन्थ्रोपोलोजीको अध्ययनको लागि एउटा डेस्टिनेसन बनाउन सकिन्छ। किनभने अब यस्तो चिजहरू चाहिँ कुनै एउटा कालखण्डमा योगी नरहरिनाथजी आउनुभयो त्यो 2011-12तिरदेखि लिएर उहाँ चाहिँ 35-36सम्म एक्टिभली उहाँले चाहिँ काम गर्नुभयो। उहाँहरूले डकुमेन्टेसन गरिसकेपछि त्यो कर्णालीको कसैले पनि गरेको छैन। त्यसपछि अब रत्नाकर देवकोटा अरू दुई चारजनाले गरेको छन्, तर उनीहरूको चाहिँ एउटा दृष्टिकोण छ होइन। तर जुन जुन चिजहरू अझै चाहिँ एक्सप्लोर गर्न सकिन्थ्यो त्यो भएको छैन। अनि त्यो बाहेक चाहिँ त्यसलाई त्यो डकुमेन्ट गर्ने अनि अझै पनि त्यो कति गाउँहरूमा कोही मान्छेहरूसँग चाहिँ पुरानो चिजहरू छन् त्यो चाहिँ फेरि एसेस गरेर चाहिँ ल्याउन सक्ने धेरै एरियाहरू छन्। त्यो कुरा गर्नको लागि चाहिँ चाहिन्छ। इतिहासप्रतिको मान्छेको त रुचि हराइसक्यो होइन। अब कर्णाली प्रदेशको सरकारले चाहिँ अस्तिको यो बजेटमा हेर्दाखेरि चाहिँ मेडिसिन इन्जिनियरिङ पढाउनको लागि पाइलट, मेडिसिन इन्जिनियरिङ पढाइ पाइलटको लागि के अरे स्कलरसिप दिने योजनामा राखेको छ कि। I think त्यो चाहिँ मान्छेहरूलाई पर्दैन क्या अब, किनभने मान्छेहरू आफैले यति धेरै त्यसको डिमान्ड र इन्ट्रेस्ट छ कि आफै गर्न सक्छन्। बरु डिमान्ड इन्ट्रेस्ट कम भएको यस्तो चिजहरूमा चाहिँ उहाँहरूले स्कलरसिप दिन सक्नु पर्थ्यो क्या। सो त्यो भयो भने प्रोभाब्ली तिनीहरू चाहिँ फ्युचर स्कलर बन्न सक्थे र उनीहरूले चाहिँ यसलाई फेरि अध्ययनहरू गरेर यसलाई चाहिँ अब यो चिजहरू चाहिँ जति बेला चाहिँ पुरानो स्कलरहरूले गरे त्यति बेला टेक्नोलोजी थिएन। जस्तो रेडियो कार्बन डेटिङको चाहिँ टेस्ट गर्ने कुरा कि अहिले पछिको कुरा पनि देखायो त, त्यति बेला चाहिँ उहाँहरूसँग थिएन। अहिले अर्थक्वेकको कुरा त्यति बेला कहीँ डकुमेन्टमा लेखेकै छैन उहाँहरूले, यो अहिले आइरहेछ होइन। त्यो बाहेक चाहिँ अब त्यो इमेजरीहरू चाहिँ त्यति बेला त्यस्तो यो म्यापहरू थिएन, 3D म्यापहरू गर्ने कुरा थिएन, त्यो चिज अहिले आइरहेछ। यो नयाँ टेक्नोलोजीहरूसँग लिएर त्यसलाई फेरि अध्ययन गर्ने चाहिँ स्कोप बनाउन सकिन्थ्यो क्या। प्रोभाब्ली उहाँहरूले चाहिँ त्यस्तो एरियाहरूमा पनि राख्न सक्नुहुन्छ। अनि आफ्नो मौलिकता, त्यही भएर हरेक चिजहरू चाहिँ अहिले पनि तपाईँले हेऱ्यो भने यो मन्दिर यो चिजहरू तिनीहरू चाहिँ बनाउँदाखेरि चाहिँ जुन त्यो मेटेरियलहरूको युज गरिन्छ नि त्यो पनि अब कम्प्लिटली माटो पानी हावा पानी केही पनि सुहाउँदो छैन होइन। त्यो भनेको यो समहाउ डिरेलिङ क्या, हाम्रो आफ्नो चाहिँ भिजनभन्दा बाहिर गइरहेको छ। अरूले गरेको त्यो मेटेरियल डेभलपमेन्टलाई नै कपी गर्ने तरिकाले यो झन् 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 चाहिँ त्यो गइरहेको छ। र अफकोर्स यो त अलिअलि चाहिँ अब यो इन्ट्रेस्टले गरेको कुरा भयो, यसमा थप अध्ययनहरू एकदम धेरै चाहिन्छ। सो समग्रमा यति भन्दै मैले टुङ्ग्याउँछु। यहाँहरूको केही जिज्ञासा?